हेलो दर्शन, नमस्ते, welcome back to another new episode. सबैजना सन्चै आरामी हुनुहुन्छ होला, म पनि सन्चै आरामी छु भन्नु पऱ्यो होइन। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म चाहिँ पोखरा छु। हामी हिजो बेलुकातिर आएको है, मैले हिजो नै भ्लग बनाउन पाइनँ। अनि जसैभन्दा अगाडिको भ्लग तपाईँले पक्कै पनि हेरिदिनु भयो। जो जो हुँदै हुन्छ च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु। अनि अहिले चाहिँ म चाहिँ यहाँ जयको रुममा छु। अनि अब सिधै चाहिँ हाम्रो बहिनीले के गर्दैछ यसो देखाउँछु तपाईँलाई। बहिनी हेलो भन्दा बहिनी, के गर्दैछ तिमी? बहिनीले यहाँ तरकारी खाना बनाउँदैछ। त्यस छिटो उठ्यो तिमी। अनि यहाँ तरकारी बनाउँदैछ बहिनीले। जय चाहिँ बाहिर जानुभएको छ। अनि हाम्रो म र अनि हामी आमा सँगै आएको। साथी के भन्नु नि त भ्लगमा के छ खबर, कस्तो लाग्यो हिजोको?
भ्लग सुरु भयो।
भ्लग सुरु भयो साथी।
अब त मार्केट खाइहाल्यो नि यार।
मार्केट अलिअलि त खानै पऱ्यो साथी।
धेरै खाइसक्यो अलिअलि होइन, मार्केट हानिसक्यो।
हो र?
अब
केही छ भन्न नयाँ नौलो केही छ? कस्तो भयो हिजोको राइड, कस्तो भयो हाम्रो?
हिजोको राइड अब अलिकति गाह्रै भयो किनभने राति राति आएको थियौँ हामी। राति चाहिँ आउनु पऱ्यो, रातिको बेलामा त्यस्तो अन्धकार, दाइले झन् कति गाह्रो भयो, धुलो खाँदै खाँदै म त हेलमेट लगाएको थिएँ बरु होइन, खासै धुलो खाएन होला, दाइले त भक्कु धुलो खानुभयो। त्यही भएर दाइ नुहाएर फ्रेस भएर जोस र जागरमा आइसक्नु भयो।
अहिले एकदम फ्रेस भइरहेछ क्या होइन। यस्तो ऐना सैना पनि हेर्नु पऱ्यो कस्तो देखियो भनेर, ठ्याक्कै राम्रो देखियो जस्तो लाग्छ। अनि जय चाहिँ बाहिर जानुभयो, एकछिनमा आउनुहुन्छ है सायद है मेबी। अनि अहिले चाहिँ 11 बजिसक्यो है। हामी नि अब एकछिनपछि खानासाना खानुपर्छ। त्यही अब एकछिनपछि भेटौँला फेरि है, कुराकानी गर्दै गरौँला। भ्लग चाहिँ जस अब चाहिँ डेली नै पेल्ने सोचिरहेको छु मैले पनि होइन। जति भ्युज गए पनि अब डेली नै पेल्छु, आफ्नै कन्टेन्ट पेल्छु भनेर सोचेको छु। त्यही हो, सबैजनाले माया देखाइदिनु होला भन्न चाहन्छु है। अनि साथी माया चाहिँ गर्नु पऱ्यो कि यति कुरा चाहिँ।
हो, माया चाहिँ गर्नु पऱ्यो है।
भ्लगहरू हामीले होइन, तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीलाई पनि अलिक जोस आउँछ कि, राम्रो राम्रो कन्टेन्टहरू दिन मन लाग्छ। त्यही कारणले अहिले एकछिनमा फेरि भेटौँला। यो चाहिँ हामी चाहिँ अब ट्याक्क लाएर होइन, अहिले यहाँ सन्तोष क्रेजी भ्लगको घरमा छु। हाम्रो साथी के भयो, के छ नयाँ नौलो सुनाऊ। ओ कस्तो ह्यान्डसम देखिए। जय के छ, हात मिलाउँ न। एट। अनि हाम्रो क्रेजी काले के छ? ओ भाइ के छ भने के एमएसएस के छ? ठिक छ होइन? ए कति बल्दी यार एमएसएस यार। तर होइन एमएसएस भन्दा पनि बाइक चाहिँ कस्तो कसम होइन खत्रै सेक्सी बनायो कि तिमीले चाहिँ।
मेरो बेबी हो त सेक्सी हुनै पऱ्यो नि।
अनि यता फेरि चलपल दियो नि, चलपल हाम्रो यता क्रेजी कालेको। चलपल हेर्नु नि, चलपल केटाहरूको चलपल होइन। साथी तिमी त आज सुन न कति साथी सुन न। ए साथीहरू कति ह्यान्डसम देखेको कसम, यो कपाल सबै बाटेको बब्बाल देखियो है साथी।
बाटेको होइन कि बानेको?
ए बानेको, सरी सरी, बब्बाल देखियो होइन। अब हामी निस्किन्छौँ। म केमा जानु त? मन पाउनु मन बस्नु पऱ्यो नि। ल अलिकति अगाडि। ए बा
त्यो उसो लाइट माथि नबस है।
ल ल जाउँ।
तेल हालेर जाउँ न त।
अनि हामी चाहिँ अब कहाँ जानु लाग्यो भन्दा अब सिधै लाएर त हामी कहाँ जानु लाग्यो भन्नु त?
तिमी हाम्रो रुममा छोड्छौ, तिमी तेल हालेर आऊ नि त है।
कहाँ जानु लाग्यो भन्नु नि हामी?
हामी पामे।
पामे जाँदैछौँ। अनि आज केटा सबैजना हामी कतिजना हुन्छौँ? दुईजना, तिनजना, पाँचजना, छजना, छजना हुन्छ।
पेट्रोल हालेर आऊ ल।
ल छजना हुन्छ होइन, हामी छजना ल ल ल ल हुन्छ।
पेट्रोल हालेर आऊ है। है।
छजना भएर हामी ट्याक्क लाएर स्विमिङ जाने हामी सोचेको आज ट्याक्क लाएर खत्रै भ्लग आउँछ होइन, सबैजनाले माया देखाइदिनु होला भन्न चाहन्छु। अनि अहिले बाइकको डिस्टर्ब आउँछ कि बढी, अनि अहिले उतै गएर बोलाउँला है। हामी सब केटाहरू जम्मा भइसक्यौँ, एकजनालाई मात्रै पुर्यायौँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो ज्वाइँ, अनि हाम्रो मनोज, हाम्रो क्रेजी भ्लग, हाम्रो एमएचएस भ्लग, हाम्रो यता हुनुहुन्छ रोशन भ्लग। अनि हामी एकजनालाई कुर्दैछौँ। अनि अब हामी सिधै पामे जाने रे, पामेको जङ्गलमा होइन, जय पामेको जङ्गल होइन?
पामेको गाउँ छ।
हजुर हजुर।
बिचमा खोला।
रमाइलो छ?
रमाइलो छ।
ए पहिले जानुभयो तपाईँहरू? ए त्यहाँ हामी त्यहाँ जाने विचार गरिरहेछौँ। अनि हाम्रो साथी साह्रै ह्यान्डसम देखियो यार। तर तिमीलाई सहको है साथी फेरि यो चस्मामा। एमएसएलाई पनि कम देखिएन, अलिकति मोटाउनु पऱ्यो क्या एमएसएस तिमी। हामी चाहिँ यहाँ स्विमिङ गर्न आएको होइन, अब केटाहरू कोही पनि मानेनन्, दुईजना मात्र गएन हो। अब हेर हाम्रो क्रेजी भ्लग, हेर न हाम्रो क्रेजी भ्लग यहाँ जान नसकेर यस्तो बिजोग भइरहेछ। एमएसएस नि एमएसएस सक्छौ तिमी? अनि हाम्रो मनोज जानु पऱ्यो नि त। ल ल ल ल ल।
ल ल ल क्रेजी भ्लग, ल ल ल गयो गयो। कसलाई? अनि हामी नुहाउनु लाग्यो अब। अब यहाँ चाहिँ पौडी खेल्ने भनेर यसो आएको हेर केटाहरू, ऊ दुईजना केटाहरू वहाँ गइसके छन्। त पानी चाहिँ खतरा निलो छ हेर्नु न।
म त फर्स्ट टाइम त यहाँ टिभी डर त लागिहाल्छ।
त गहिरो लास्टै गहिरो छ है। है भाइ, गहिरो चाहिँ लास्टै गहिरो छ है साथी। ल अब यहाँ आएको त केही गर्नु पऱ्यो नि। ल उभिएर मात्रै भयो त।
बुढा जनै बुढा।
म त यहाँ यति जानु म गइहाल्छु नि।
चढ म लास्टमा आउँदा।
साथी तिमी ल लास्टमा।
ए यार दुईजना मात्र बसिरहेको थियो यार, माछा बोलेर खानु रहेछ, जाउँ त।
जानु पऱ्यो अब पौडी हेर्न यसो।
होइन, क्यामेरा झगाएर हिँड्नु भयो है।
कस्तो हेर्छ त के हो?
बन्द गर्ने कि नाइ क्यामेरा?
मलाई सक्नु पर्ने हान्न न त मैले त हान्ने झ्याउला र जङ्गलको गर्नु खोज्दै होला जानु नि त।
भयो भयो ल।
आउनु न।
हो के
म आउँछु बाबु।
कुन ठाउँ हो यो?
हो के तँलाई हाम्फाल लगाएको त्यो उता जाने कि होइन?
यो ठाउँको नाम पामे भन्छ सब।
घाँटी।
साँच्चै त है
पामे उता हो कि यो घाँटी छिन?
ए हामी पामेभन्दा माथि आऊँ। हामी अहिले 1 2 3 4 5जना, मसित 6जना जान बाँकी छ, केटा दुईजना मात्रै भन्। अब म नुहाइधुवाइ गर्छु यसो। अँ स्याम्पू ल्याएन, स्विमिङ गर्ने भनेर सोचिरहेको छु। स्विमिङ गरौँ अनि अहिले फेरि। साथी नुहाउनु पऱ्यो है अब गएर। साथी नुहाउनु पऱ्यो है। ल अहिले एकछिनमा भेटौँ ल। भोक लागेको भयो यसो केही नखाए त केही उपाय आउँदैन जस्तो। यहाँ हामी केही पनि खाएनौँ, त्यही भएर यसो चिसो चिसो खाएर अनि ट्याक्क लगाएर यसो जोस आउँछ कि। ए ट्याक्क पौडी खेलेर पनि भ्याइसक्यो हेर्नु न, पानी पनि कस्तो सब फसाएको पानी। अनि केटाहरू यता देख्न सक्नुहुन्छ। अनि एम्बसास पानी कतिको चिसो रहेछ लागेको।
लास्टै चिसो दाइ।
ओ केटाहरू सब खाजा खान। अब हाम्रो यहाँ खाजा खाने टाइम भयो। अनि हामीले पौडी खेलेको चाहिँ मैले भ्लग चाहिँ खिचिनँ। यहाँ जस सुप हालिदिएको चाहिँ पानी लास्टै चिसो है,
सुप हाल्दै हो।
चिसो लाग्यो क्या तपाईँलाई? त्यो पानी चाहिँ चिसो होइन है साथी?
हजुर।
साथी चाहिँ कडा खेल्ने क्या पौडी चाहिँ।
जमानामा मैले पौडी खेलेर वर्ल्ड रेकर्ड बनाइदिन्छु।
मिलन पनि दङ्ग परे। केटाहरू आफ्नो आफ्नो सुरमा छ सबजना। खाजा खाने टाइम भयो नि त।
राम्रो थिएन भने तपाईँको छैन अर्को छैन।
राम्रो देखिया सह साथी,
के गर्नु एमएसएस तिमीले देऊ न बानी कुरा।
सह कि साथी तिमीलाई?
एउटै हो के
अँ पछाडिको बाना अझ बब्बाल देखिन्छ।
देऊ न, तिम्रो त बरु
दियो हेम लाग्ने पनि दिन्छु मैले।
हेलमेट लाउँछ यार, ठिकै हुन्छ नि देऊ है।
खै चस्मा लाउँदा मिलन कस्तो देखिनेछ?
मैले झर्नु
वा पुरै कसम के यो हो नि त खतरा भाइब्स हेर्नु न। त्यही माथि पनि चराको आवाज आइरह।
ए म त मिलालाई देखाएर भाइ
अँ मिलान हेर्नु आमा कम ह्यान्डसम देखियो भन्ने केटो।
सब
साथी खाम न सुप सबै हाल्यो, सुप सबै।
काले
आमामामामा
दामी त के भएन।
मैले नुहाइधुवाइ गरेँ, फ्रेस भएँ म यहाँ। केटाहरूले झन् केटाहरूले हामी नुहाइधुवाइ गरेर खाजा खाँदै थियौँ। त पानी चाहिँ लास्टै हो कि हेर्नु पानी यति चिसो पानी छ कि। हामी कतिजना 1 2 3 4 5 6 7, मसित त 8जना भयो क्या, 6जना भन्ने कुरो भएको थियो। हेर्दा हेर्दा हामी 8जना भयो कि। अनि त्यही हो, अब हामी एकछिनपछि यहाँबाट निस्किन्छौँ। चाहिँ हामी चाहिँ यहाँबाट खोलाबाट निस्किन लागिसक्यौँ। किन भन्दा हामीले खानासाना केही पनि खाएनौँ नि त। जस पौडी सौडी खेलियो, जस यहाँ चाहिँ अलिकति भाइब्स पनि गाउँतिरको भाइब्स छैन, ट्याक्क देखिन्छ हुन्छ। अहिले भर्खर देखाइसक्यो, यहाँ अरू केटाहरू पनि टन्ने छन्। हामीले खाजासाजा खाएर पनि हेर्नु न यहाँ पुरै यसरी फाल्यौँ। यसरी फाल्न हुन्थेन होइन, किनभने एउटा त्यो डस्टबिनमा हालिदिनु पनि हालेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। केटाहरू सब हतार भइसक्यो कि, अनि भोक पनि अति लागिसक्यो नि त। मिलान भोक लाग्यो लागेन? लास्ट भोक लाग्यो मलाई पनि यार, भोक लाग्यो। अनि ए त्यहाँ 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 ए भाइ खतरा दिए गरे यार।
हजुर।
ठिक छ यार,
बुलडग जाने अब।
अनि अब हामी यहाँबाट निस्किनु लाग्यो होइन। आज पौडी खेलेर यस्तो बबल देख्यो तिमीलाई।
ह्यान्डसम देखियो साथी।
नाम भन्ने गाना गइसक्यो तिनीहरू, यहाँ जानु न।
केटाहरू हामीलाई छोडेर गइसके, अब हामी पनि जान्छौँ ट्याक्क लाएर। ल ल ल ल ल, यहाँ देखाउनु ला है। अँ या देखायो केटाले देखायो। Nice nice nice. ल once more, once more, once more, once more, once more, once more. देखायो देखायो। ओइ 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 भयो भयो भयो। अब यो बाइकमा ट्याक्क जाने हो, म चाहिँ पछाडि पछाडि जाने हो। झोला बोक्ने मै गयो पऱ्यो यार।
हिरो कसम धुलो खाइन्छ।
के हो र? ए आमा गोटी गयो, गोटी गयो। भयो भयो। ल साथीहरू आउँदै गर है। हामी चाहिँ नुहाइधुवाइ गरेर पनि हुन त बिहान पनि नुहाएको है, तर दुईचोटि नुहाइयो, तर हल्का कस्तो कस्तो बनायो कि भेट्दै हो क्या यार। बिना त लागेन अलिअलि। बाटोमा यस्तो धुलो छ यार, अगाडि लास्टै धुलो छ। अनि अब हामी यहाँबाट सिधै घर निस्किने भनेर सोचिरहँ भन्नाले हाम्रो केजी भएको घर भनेर सोचिरहँ।
होइन,
केटा बिस्तारै बिस्तारै।
बुटवल जाने अब बुटवल।
हामी कहाँ जाने अहिले?
बुटवल।
सिधै। ए ल ठिक छ ठिक छ। केटाहरूले यसो क्याफेतिर जाने जस्तो कुरा गरे, यहाँबाट सिधै हामी क्याफेतिर जान्छौँ। गाइज अहिले चाहिँ हामी चाहिँ नुहाइधुवाइ गरेर पनि ठ्याक्कै लागेर हामी चैको रुममा आइसक्यौँ। अनि बाइक पछाडि दिन्छ भन्छ। अनि अब भिडियो पनि लामो भयो नि त, अब 14-15 मिनटको बनाउँछु भनिरहेको थिएँ कि भिडियो, अब कति मिनटको भयो तपाईँहरूलाई पनि थाहा भइसक्यो होइन। अनि पोखरा त्यति राम्रो राम्रो कन्टेन्ट हुँदैन पाएको छैन, त्यस्तो त्यस्तो भइरहेको छ। अब बिस्तारै बिस्तारै अब गाउँतिर गयो भने चाहिँ कन्टेन्ट बनाउँछु भनेर सोचिरहेको छु। त्यही हो, सबैजनालाई माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब अझै राम्रो राम्रो कन्टेन्टहरू म हाल्न बाँकी छ युट्युबमा। अब त्यसको लागि चाहिँ तपाईँहरू कुर्नु होला होइन। दामी दामी भ्लग त म ल्याइहाल्छु, त्यही सपोर्ट गर्दै गर्नु होला, अझै भ्लगलाई माया देखाइदिनु होला भन्न चाहन्छु। यति भन्दैमा दुई चार शब्द म यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल।